हाम्रो साथमा पुत्र पनि तप गर्छु भनेर जङ्गल प्रवेश गरिसकेको छ। अब ऊ कहिले आउँछ, के गर्छ, केही पनि थाहा छैन। रेणुका, तिमी भोजनको तयारी गर्दै गर, म केही समय जप सन्ध्या गर्नेछु।
हुन्छ स्वामी।
ॐ अपवित्र पवित्रोर्वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षः सबाह्यभ्यन्तर शुचि। ॐ पुण्डरीकाक्ष पुनातु, ॐ पुण्डरीकाक्ष पुनातु, ॐ पुण्डरीकाक्षाय नमः। ॐ माधवाय नमः स्वाहा। ॐ केशवाय नमः स्वाहा। ॐ नारायणाय नमः स्वाहा। हस्तौ प्रक्षाल्य गोविन्दाय नमो नमः। ॐ मामूर्धानन्दिभुवरतिं पृथिव्या वैश्वानरमृत आजातमग्निं कविज्ञो सम्राजमतिथिं जनानामापात्रं जनयन्त देव एकः। ॐ सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन। द्वादशैतानि नामानि अपठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे
हेर सैनिक हो, यो जङ्गलको बिचमा त हामी आयौँ, न एउटा शिकार हात भएको छ,
सङ्कटे सङ्कटे चैव। शुक्लाम्बरधरं देवं शशिवर्णं
न केही खाने पिउने वस्तु मिलेको छ। मलाई त तिर्खाले असाध्यै च्यापिरहेको छ।
सर्वे।
हो महाराज,
त्यसैले यो प्यास मेटाउनको लागि भए पनि कतै मुनि ऋषिमुनिहरूको आश्रम छ भने म त्यतैतिर जानु पर्ला जस्तो लागिरहेको छ।
धैर्य गर्नुहोस् महाराज, अवश्य पनि हजुरको निमित्त प्यास मेटाउने कोसिस हामी पनि गर्नेछौँ।
यो जङ्गलको बिचमा मैले कतै पनि भोक प्यास मेटाउन पाउला जस्तो लागिरहेको छैन।
महाराज, हजुरको आज्ञा भयो भने म यी सेनापतिहरूलाई हजुरको प्यास मेटाउन निमित्त आज्ञा दिनेछु।
पर्दैन, हामी जङ्गलमा आएका छौँ, कतै न कतै ऋषिमुनिहरूको आश्रम कसो नभेटाइला त? यहाँ त यो त ऋषिमुनिको आश्रम जस्तो देखिन्छ। म तिमीहरू यहीँ बसिराख, म गएर ऋषिमुनिलाई भेटेर आउँछु।
जो हुकुम महाराज।
मुनिवर प्रणाम, मुनिवर
महाराज
प्रणाम।
प्रणाम महाराज।
प्रणाम। महाराज प्रणाम। महाराज, के कति कामले यो ऋषिको कुटीमा आइपुग्नु भयो?
हे मुनिवर, म राज्य भ्रमण गर्दै गर्दै आइरहेको थिएँ। आउँदा आउँदै जङ्गलको बिचमा आइपुगेछु। भोक र प्यासले साह्रै ग्रासित भयो। केही पानी मात्रै भए पनि पिउन भनेर हजुरको कुटीमा आएको छु।
महाराज,
विराजमान होस् महाराज।
होइन होइन, पर्दैन,
पानी मात्रै किन महाराज, आसन ग्रहण गर्नुहोस्।
होइन होइन मुनिवर, मलाई थोरै जल दिनुहोस्, त्यति भए पुग्छ। म यहाँ बस्नको लागि आएको होइन।
महाराज, यतिका समयपछि हाम्रो कुटीमा आउनुभएको छ महाराज, केही भोजन त गरेर जानुहोस्, आसन ग्रहण त गर्नुहोस्।
मुनिवर, के कुरा गर्दै हुनुहुन्छ हजुर? कहाँको म महाराज अनि कहाँ हजुरको यो कुटी? मलाई त भोजन गराउन सक्नुहोला, मसँगै मेरा सैनिकहरू पनि आएका छन्, मन्त्रीगणहरू पनि आएका छन्। के हजुरले सबैलाई भोजन गराउन सक्नुहुन्छ होला त?
महाराज, यो ऋषिको कुटीमा जे जस्तो भोजन तयार हुन्छ त्यो ग्रहण गरिदिनु होला।
यो त कदापि पनि सक्नुहुन्न।
अनि हजुरको साथमा रहेका मन्त्रीगण, सैन्यगणहरू सबैलाई बोलाउनुहोस्।
होइन मुनिवर, मैले भनिहालेँ नि, हजुरको यो कुटीमा त्यस्तो के नै होला र? फेरि मेरा सैनिक मन्त्रीहरूले मिठा मिठा 84 व्यञ्जनहरू खान्छन्, यो कुटीमा के नै पो होला र? बरु मलाई थोरै जल दिनुहोस्, म पानी पिएर गइहाल्छु, अरू केही चाहिँदैन।
बिन्ती छ महाराज, त्यसो नभन्नुहोस्। हामीलाई यस्तो अवसर कहिले प्राप्त हुन्छ र महाराज? यो अवसर अहिले आएको छ, यो अवसरलाई म गुमाउन चाहन्न महाराज।
ठिकै छ, यदि हजुर त्यसो भन्नुहुन्छ भने म मेरा सारा गणहरूलाई पनि बोलाउँछु।
बोलाउनुहोस्। अवश्य पनि।
हे मन्त्रीगण हो, हे सैनिक हो,
देवी जाऊ, तिमी गएर भोजनको तयारी गर।
हुन्छ स्वामी।
सैनिक हो,
आज्ञा होस् महाराज।
त्यसै गरेर कार्तवीर्य नाम गरेको राजाले आफ्ना करोडौँ सैनिकहरू जति छन् सबैलाई बोलाउनु भयो। हे निमित्त सैनिक हो, तिमी देखिने गरेर बस, अरू जो देखिन्नन् अरू भएका ससाना सैनिकहरू लुप्त रूपमा रहेका हुनेछन्। हामी लाखौँ गणहरूलाई आज यिनी जमदग्नि ऋषिले कसरी खाना खुवाउँछन्, कसरी खुवाउँछन् भनेर सोध्दै हुनुहुन्छ।
सुन न, सुन न, मैले त मुनिवरलाई पानी मात्र पिलाइदिनुहोस् भनेको, तर उहाँले जिद्दी गर्नुभयो, हामी सबैलाई भोजनको व्यवस्था गर्छु भन्नुभएको छ। के मुनिको आश्रममा केही भोजन गर्न पाइएला र?
अवश्य महाराज, यो पनि उनी भगवानको कृपा हुनुपर्छ।
प्रणाम मन्त्रीगणहरू, प्रणाम सैन्यहरू, प्रणाम।
अरे ऋषिश्वर प्रणाम गरे।
आसन ग्रहण गर्नुहोस्।
आज्ञा ऋषिश्वर।
म भोजन तयारी भइसकेको छ, भोजन लिएर आइहाल्छु।
मुनिवर, विलम्ब नगरी बस्छ। ठिकै छ, त्यसो भए सैनिक हो, बस।
यसै गरेर जमदग्नि ऋषिले ध्यान गर्नुभएको अत्यन्तै प्रसन्नताको प्रभावले अत्यन्तै 84 व्यञ्जन भोगहरू लाएर प्रसादको रूपमा खुलाउँदै हुनुहुन्छ कार्तवीर्य राजाका सम्पूर्ण सैनिकहरूको साथमा। सबै सैनिकहरू छक्क पर्छन्, आहा यस्तो वनमा बसेका राजा कहाँबाट ल्याए, कसरी ल्याए भनेर अत्यन्तै
अरे महाराज,
होइन,
आश्चर्यचकित हुँदैछन्।
यो यस्तो जङ्गलमा बसेका छौँ, यो जङ्गलको बिचमा यस्ता यस्ता मिष्टान्नहरू कहाँबाट ल्याए?
त्यही त महाराज।
कतै यो ऋषिले चोरी त गरेन?
होइन होइन महाराज, ऋषिश्वर पक्कै पनि तपस्वी हुनुहुन्छ र उहाँले कहीँबाट जुगाड गर्नुभयो होला। महाराज अब सुरु गरौँ।
आऊ।
ऋषिश्वर हामी सुरु गर्दैछौँ।
अवश्य पनि लिनुहोस्।
आहा, कति मिठो, यो त हाम्रो राज्यमा पनि छैन।
महाराज, जल ग्रहण गर्नुहोस्।
देवी जाऊ, अरू भोजनहरू तयारी गर्दै गर। त्यही गरी पुगेन भने त गाह्रो हुन्छ हामीलाई। जाऊ।
हुन्छ स्वामी।
साह्रै मिठो।
अति दिव्य भोजन महाराज, यो त हाम्रो सौभाग्यले मात्रै मिल्नेछ। आज ऋषिश्वरले हामीमाथि कृपा गर्नुभएको छ।
मलाई शङ्का लागिरहेको छ, यो ऋषिको कुटीमा यति मिठा मिठा पकवानहरू, यति मिठा मिठा फलहरू कहाँबाट आउँछ?
महाराज, हजुरको यो बारम्बारको शङ्काले त मलाई पनि कहाँ कहाँ शङ्का जाग्न लाग्यो।
त्यही त भनिरहेको छु सैनिक हो। एकपटक मुनिवर, एउटा बिन्ती विषय,
आज्ञा होस् महाराज। अवश्य पनि।
हजुरको यो कुटी हेरिरहेको छु मैले अघिदेखि, अनि यी मेवा मिष्टान्नहरू, फलहरू त्यो पनि विचार गरिरहेको छु। यो दिव्य भोजन प्रसाद हामीलाई ग्रहण गराउनु भयो। मनमा एउटा शङ्का आइलागेको छ मलाई। भन्नुहोस् मुनिवर, हजुरले यो कहाँबाट ल्याउनु भयो?
कस्तो शङ्काहरू उत्पन्न भयो
कतै चोरीका सरसामान त हामीलाई खुवाउनु भएन?
महाराज? यो के भन्दै हुनुहुन्छ?
म सही भन्दैछु, नत्र यो कुटीमा कसरी यति मिठा मिठा फलहरू यो 84 व्यञ्जनहरू कसरी हुन्छ?
होइन होइन महाराज, हामीसँग यो चोरी गरेको केही पनि होइन।
यसो नभन्नुहोस् मुनिवर।
हाम्रो साथमा एउटी कामधेनु गौ हुनुहुन्छ।
के
उही कामधेनु गौको प्रसादहरू हो यो। कामधेनु गौले हामीलाई जे भन्यो उही मिष्टान्न भोजनहरू दिने गर्नुहुन्छ।
अरे मुनिवर,
हो महाराज,
कामधेनु गाई,
हो महाराज,
महाराज,
कामधेनु गाई
कामधेनु गौमाताले त मनको इच्छाले जे माग्यो उही प्रदान गर्नेछ।
सत्य सत्य नै हजुर, सत्य नै बोल्दै हुनुहुन्छ मुनिवर।
हो महाराज, म जे भन्दैछु साँचो भन्दैछु महाराज।
भनेपछि हजुरसँग कामधेनु गाई छ।
अवश्य पनि
सैनिक हो,
महाराज,
यो कामधेनु गाई यो जङ्गलमा होइन, मेरो राज्यमा जरुरी छ।
त्यसो हो भने महाराज, एकपटक ऋषेश्वरसँग हजुरको इच्छा जाहेर गर्ने पो हो कि?
एकपटक मुनिवर,
आज्ञा होस् महाराज।
हजुर त तपस्वी हुनुहुन्छ। यी तपस्या गर्नेलाई यस्ता मिठा मिठा पकवान फलफुलहरू के को आवश्यकता?
हो महाराज,
फेरि हजुर दुईजना हुनुहुन्छ। मेरो राज्यमा त सारा प्रजाहरू छन्। सबै प्रजाहरूलाई खुसी पार्न सक्ने एउटै मात्र तरिका मैले पत्ता लगाएँ, त्यो हो प्रभु हजुरको कामधेनु गाई त्यो गौमाता मलाई दिनुहोस्, म मेरो राज्यमा लगेर उचित स्थानमा राख्नेछु।
बिन्ती छ महाराज, त्यसो नभन्नुहोस्। कामधेनु गौ यो जङ्गल यो कुटी छोडेर कहीँ पनि जाँदिनन्।
मुनिवर,
महाराज, म एकपटक बिन्ती गराउँछु। हे ऋषेश्वर, हजुर त साक्षात ज्ञानी हुनुहुन्छ। हजुरलाई त पालन पोषण गर्नको निमित्त कामधेनु गाईको आवश्यकता पनि पर्दैन। तर महाराज यति धेरै प्रजाहरूका पालककर्ता हुनुहुन्छ, उहाँलाई कामधेनु गाई भयो भने धेरै सहज हुने थियो। ऋषेश्वर, महाराजको इच्छा हजुर समक्ष जाहेर भएको छ।
देवी रेणुका,
स्वामी, के प्रसङ्ग चलिरहेको छ यहाँ?
महाराज भन्नुहुन्छ कामधेनु गौलाई मेरो राज्यमा लिएर जान्छु भनेर। कामधेनु गौ बिना हामी कसरी बाँच्न सक्छौँ?
यो त हामीले धेरै जप तप र योगबाट प्राप्त गरेको, त्यसरी दिनै सक्दैनौँ।
हो
मुनिवर, मुनिवर, यो मेरो आग्रह होइन, यो मेरो आदेश हो।
बिन्ती छ महाराज।
महाराज, हामीलाई क्षमा गर्नु।
महाराजको आज्ञा पालना गर्नुहुन्न। तपाईँ कस्तो ऋषि हो? म मेरो प्रजाहरूलाई खुसी देख्न चाहन्छु त्यही कामधेनु गाईबाट। त्यो कामधेनु गाई मलाई दिनुहुन्छ कि म मेरा सैनिकहरू लगाएर जबरजस्ती कामधेनु गाई ल्याउँ?
महाराज, कामधेनु गौ त्यसै जाने पनि छैनन् महाराज।
मेरो शक्तिको अगाडि कसैको केही लाग्ने छैन ऋषि। आज मेरो आज्ञालाई नकार्यौ तिमीले, यसको परिणाम राम्रो हुने छैन, याद गर।
हे ऋषेश्वर, महाराजको क्रोधको सामुन्नेमा हामी कसैको पनि केही लाग्दैन। यदि हजुरले कामधेनु गाई महाराजले प्रदान गर्नु भएन भने महाराजको आदेश अनुरूप हामीले कामधेनु गाईले छिन्नु पर्ने हुन्छ।
अवश्य सैनिक हो,
महाराज,
महाराज,
महाराज, आज्ञा होस् महाराज।
हामी बिन्ती गर्छौँ, यस्तो नगर्नुहोस् महाराज।
मैले कसैको बिन्ती सुन्ने छैन अहिले। मलाई जसरी भए पनि त्यो कामधेनु गाई चाहियो। यो गौमाता मेरो राज्यमा सुहाउँछ।
महाराज, महाराज, बिन्ती छ, यस्तो नगर्नुहोस्।
महाराज,
मलाई दिन्छौ कि दिँदैनौ यति मात्र भन, भन, यति मात्र भन मलाई।
असम्भव महाराज, म कामधेनु गौलाई फुकाएर पठाउने छैन महाराज।
सैनिक हो, महाराज सुन्यो होइन?
महाराज, सुन्दैछ महाराज।
आजसम्म मेरो आज्ञा कसैले नकारेको थिएन, आज यसले नकारिरहेको छ।
हो महाराज।
त्यसैले थाहा छ होला नि महाराजको दण्ड र महाराजको क्रोध।
बिन्ती छ महाराज, यसो नगर्नुहोस्।
लाख बिन्ती गरे मैले, तर
महाराज, महाराज, बिन्ती त्यस्तो नगर्नुहोस्। महाराज, महाराज, मेरो बिन्ती छ, त्यस्तो नगर्नुहोस्। स्वामी,
ए सैनिक हो, महाराजको आज्ञा नमाने तैँले कामधेनु गाई यसलाई ल्याऊ।
महाराज,
कामधेनु गौ कब्जामा लिनेछौँ महाराज, हजुर यसको उद्धार गर्नुहोस्।
महाराज,
महाराज, बिन्ती, मेरो स्वामीलाई छोडिदिनुहोस्।
लगेर फाल्दै यसलाई।
महाराज, मेरो बिन्ती छ, मेरो स्वामीलाई छोडिदिनु। स्वामी,
महाराज, दुष्ट ऋषिको त अन्त्य भयो। अब यो ऋषि पत्नीलाई पनि हामीले हाम्रो मार्गबाट हटाउनु पर्छ।
तैँले यस्तो ऋषिलाई अन्याय गरिस्, म तँलाई श्राप दिन्छु, तेरो पनि कहिल्यै भलो हुने छैन।
यसले मलाई श्राप दियो मन्त्री, यसले मलाई श्राप दियो, यसको पनि अन्त्य अवश्य नै छ।
आदेश दिनुहोस् महाराज। भयो महाराज, अब हामीलाई काम गाई लान कसैले पनि रोक्न सक्दैन।
हो महाराज, त्यो कामधेनु गौको कब्जा गर्नु छ महाराज हामीले।
जाऊ महाराज,
जाऊ त्यो कामधेनु गाईलाई, त्यो कामधेनु गाउलाई गौशालामा लगेर राख्नुपर्छ।
जाऊ महाराज।
यता आऊ, गौशालातर्फ
धेरै समय भयो, समाधिमा बसेको पनि धेरै समय भयो। आज म मेरो माता पिताको दर्शन गर्न चाहन्छु, चरण स्पर्श गर्न चाहन्छु। यतिका समयसम्म त्यो समाधिमा लीन हुँदा मैले आफ्नो माता पिताको माया पनि स्नेह पनि बिर्सिन थालेछु। आहा, मेरो माताजीले मलाई कति मिठो पकवान बनाएर खुवाउनुहुन्छ होला। म त त्यही पकवानको आशा लागिरहेको छ। कति स्नेहले ती मिठाईहरू खुवाउनुहुन्थ्यो। माते,
त्यसरी परशुराम ध्यान गरेर धेरै समय पश्चात अब मेरो घरमा जान्छु भनेर आउनुभयो।
पिताश्री,
नजिकै आउँदा कोही छैन, केही छैन। आफ्नै अलि पर भौतारिँदै हेर्नुहुन्छ, आफ्नै आमा ढल्नु भएको छ। 21वटा बाण कसैले हानेर गएको छ।
माते, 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 यो के भयो माते? हजुरको यो अवस्था? माते, आँखा खोल्नुहोस्।
बाबु,
माते,
दुष्ट राजाले तिम्रो पिताश्री मेरो
माते, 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 पिताश्री, माते, मलाई छोडेर नजानुहोस् माते, म कसको सहाराले बाँचौँ? माते, जुन दुष्टले तपाईँको यो हालत बनाएको छ, म त्यसको प्रतिशोध लिएरै छोड्छु। आज मेरो ममता, मेरो स्नेह खोसेको छ त्यो दुष्टले, जसले हजुरको यो अवस्था बनायो।
कसरी सम्हालौँ आफूलाई माते?
यसरी परशुरामले आफ्नै आमा रेणुकालाई, घाइते भएकी आमा रेणुकाका बाण निकालेर आफ्नै आमालाई घरमा लगेर उपचार गराएर निको बनाउनुहुन्छ। तर मनभरि विरह, आफ्नो पिताजीलाई मारेको त्यो कार्तवीर्य नाम गरेको दुष्टलाई म कसरी परास्त गरौँ भनेर आफ्नै आमाले दिएको वचन अब हृदयमा सोच्नुहुन्छ।
दुष्ट, तैँले मेरो माता मात्र खोसेको छैनस्, मेरो पिता मात्र खोसेको छैनस्, तैँले मेरो माया खोसेको छस्। यो प्रतिशोध म जसरी भए पनि तसँग लिएरै छोड्छु। यति कुरा याद राख, तैँले परशुरामको परिचय राम्रोसँग पाउन सकेको छैनस्। अब मेरो असली चित्र तैँले देख्छस् दुष्ट।
बाबु परशुराम,
मुनिवर,
किन तिमी यसरी अलाप विलाप गरिरहेको छौ बाबु?
मुनिवर, म अत्यन्तै पीडामा छु, अत्यन्तै अन्यायमा परेको छु मुनिवर।
होइन, म यो के सुन्दैछु अनि के देख्दैछु बाबु परशुराम? भन, तिमी कस्तो अन्यायमा पर्यौ, बताऊ मलाई।
मुनिवर, म समाधिको लागि आफ्नो माता पितासँग धेरै वर्ष टाढा रहेको थिएँ। कुन दुष्टले आएर मेरो माता र पिताको वध गरेर यहाँबाट गएको रहेछ। त्यतिका वर्ष टाढा बसे, मैले मेरो माता पिताको माया पाउन सकिनँ, तर मलाई त्यो दुष्ट जसले मेरो माता पिताको वध गरेको छ त्योसँग प्रतिशोध लिने मन छ। मलाई कुनै उपाय बताइदिनुहोस् मुनिवर।
ठिक छ बाबु परशुराम, तिमी चिन्ता नगर। यो विधिको विधानमा यस्तै छ, जन्मेपछि एक दिन त अवश्य मर्नुपर्छ बाबु। त्यो पूर्व जन्मको कर्मले गर्दा आज त्यो दुष्टहरूले तिम्रो माता पितालाई वध गरेका छन्।
मुनिवर,
अब यसको प्रतिशोधको लागि एउटै उपाय छ बाबु।
मुनिवर, समयको चक्र र जन्म मृत्यु त सबैको आउँछ, तर मेरा माता पिताले के त्यस्ता पाप गरेका थिए र आज यो असह्य पीडामा आफ्नो मृत्यु वरण गर्नु पर्यो मुनिवर।
अवश्य बाबु, अब यसको प्रतिशोधको लागि एउटै उपाय छ बाबु परशुराम। तिमी आफूलाई सम्हाल अनि धैर्य गर, अनि अब तिमी गएर कुनै गणनाथ गजानन भगवानको ध्यान स्तुति गरेर कुनै गजानन भगवानको आज्ञा अनुसार अगाडिको कर्ममा लाग्यो भने तिमी अवश्य पनि सफल हुनेछौ बाबु।
मुनिवर, हजुरको आज्ञालाई पालन गरेर म उनै गणपति भगवानको वन्दना गरेर सो मार्गलाई शिरोधार्य गरेर अगाडि बढ्नेछु मुनिवर।
अवश्य पनि बाबु, तिमी अहिले नै तत्कालै उनी गजानन भगवानको ध्यान गरेर गजानन प्रसन्न भएर तिमीलाई कुनै उपाय बताउनुहुनेछ र ती दुष्टहरूको संहार अवश्य पनि गर्न पाउनेछौ। म अहिले जान्छु बाबु।
प्रणाम गरेँ मुनिवर। ओम गंगणपतये नमः। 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 ओम गंगणपतये नमः।
परशुराम, परशुराम उठ। अझ कति कारणले मेरो स्तुति गर्यो भन।
हे गणपति बाबा, प्रणाम गरे।
प्रणाम पुत्र।
प्रभु, आज मेरो स्थितिदेखि हजुर प्रसन्न हुनुभयो, म धन्य रहेछु।
हो परशुराम।